Otish.com. Learn anywhere, anytime.
ल 문법 एमा जाउँ। यो सामगुवाकै प्लेस प्लस ए, स्थान प्लस मा, छाङ्सो भनेको स्थान हो। छाङ्सो를 나타내는 명사 뒤에부터 स्थान सूचक नामको पछाडि जोडेर छुअना मुल्गनी कर्ता अथवा सामान इक्कना रहेको, सानुन बसिरहेको, मान्छे भए बसिरहेको र इदोङ्गानुन मुक्तक नाथाना जाने गन्तव्य स्थानलाई जनाउँछ। कर्ता रहेको, बसेको र जाने ठाउँलाई जनाउँछ। कर्ता कहाँ छ, कहाँ बस्छ र कहाँ जान्छ। यो बस्ने कुरामा साल्दामा चाहिँ तपाईँ यसो पनि प्रयोग गर्नुपर्छ, प्रयोग गर्न मिल्छ, ए पनि मिल्छ। जस्तै छनुन खिसुक्सा एस साम्निदा पनि ठिक छ, छनुन खिसुक्सा ए साम्निदा पनि ठिक छ, तर यहाँ चाहिँ बोथ मिल्छ, साल्दा क्रियामा अन्त हुँदैन। छन विजाए आन्सुम्निदा म कुर्सीमा बस्छु है, यो चाहिँ फेरि आन्ता is to sit हो, साल्दा is to leave हो। छनन ख्योसिरे सुम्निदा म कक्षा कोठामा छु, मैले टेकेको ठाउँ कक्षा कोठा हो। जस्तै अर्को पनि भनौँ, ख्योसिरे कक्षा कोठामा यखनी सुम्निदा एसी छ भनेपछि अहिले एसी रहेको ठाउँ कहाँ हो? ख्योसिलो। छनुन सिजाङे खाम्निदा म बजार जान्छु, मेरो गन्तव्य मोक्चक्ची कहाँ हो, जाने गन्तव्य स्थान कहाँ भयो? सिजाङ बजार भयो है। ल यति गरेपछि यो कुरा बुझ्नुभयो भने लागेको छ। हेरौँ, यसले कर्ता रहेको, बसेको र जाने ठाउँलाई जनाउँछ भने कर्ता कहाँ छ, कहाँ बस्छ र कहाँ जान्छ भन्ने कुरा जनाउँछ। ए चाहिँ स्थानसूचक नामसँग जोडिएर मानिस वा सामान अस्तित्वमा रहेको स्थानलाई जनाउँछ। स्थानसूचक शब्दको पछाडि ए जोडिएर कर्ता रहेको, बसेको र कर्ताले परिवर्तन गरेर जाने गन्तव्य स्थानलाई जनाउँछ। ल हेरौँ, खसिरे बैठक कोठामा सोफाको हिस्सा सोफा छ, सोफाले अहिले टेकेको ठाउँ कहाँ हो? खसिलो। फ्यानिजमे सुविधा पसलमा भने 24 घन्टे दोकान सुविधा पसलमा कन्भिनियन्स स्टोरमा छन्जा रेन्जीको हिस्सा हो, माइक्रोवेभ ओभन छ, विद्युतीय खाना तताउने चुलो छ, यो रहेको ठाउँ कहाँ भयो? छन्जा रेन्जी रहेको ठाउँ फ्यानिजम हो। फाङे ओचाङी सयो कोठामा के छ? दराज छ भनेपछि यो के हो? रहेको ठाउँ हो। आबाजीगा इन्दो ए साम्निदा बुवा इन्डियामा बस्नुहुन्छ, यो पनि राइट छ। अब यो चाहिँ स्थिर क्रियाको रूपमा प्रयोग गर्ने, यसलाई चाहिँ कार्यक्रियाको रूपमा पनि प्रयोग गर्न मिल्छ। आबाजीगा, ल आबाजीगा अथवा आबाजी केस भन्ने हुन्छ शिष्ट भाषामा, आबाजी केस, इरगाको शिष्ट भाषा केस। हिन्दो एस साम्निदा पनि ठिक छ, हिन्दो एस साम्निदा यो चाहिँ अहिले कार्यक्रियाको रूपमा प्रयोग भयो, हिन्दो एस साम्निदा, बोथ राइट। हिन्दो एस साम्निदा इन्डियामा बस्नुहुन्छ, यो चाहिँ अहिले कार्यक्रियाको रूपमा प्रयोग भयो, एक्सन भर्बको रूपमा, कार्यक्रिया अथवा एक्सन भर्बको रूपमा प्रयोग भयो, एक्सन भर्बको रूपमा प्रयोग भयो भनेपछि यो चाहिँ अहिले स्थिर क्रियाको रूपमा प्रयोग भयो। न उरिगा सिजाङ खाम्निदा हामी बजार जान्छौँ, हाम्रो गन्तव्य स्थान कहाँ भयो? बजार भयो। यति गरेपछि सामगाको मुनबब यी पनि बुझ्नुभयो भन्ने लागेको छ।